भुन्टीलाई सिध्याउन र केस हराउनका लागि झुटो प्रमाण बनाएर पेश गरेका भूपेन्द्रका सारा परिवारलाई सुकुमायाले हेरेको हेरै बनाए। वास्तविक प्रमाण बोकेर सुकुमाया अदालत पुगिसकेपछि यिनीहरूको डरले सीमा कटिसकेको थियो। उनीहरूबाट हायर भएको वकिलधरी पनि डराइसकेको थियो। वास्तविकता के हो भन्ने कुरा त्यो वकिललाई पनि थाहा थियो र भूपेन्द्रका परिवारलाई पनि। त्यसमा अन्जान भनेको श्री भुवन मात्र थिए। तर भुवनले केही बोलेका थिएनन्। सारा कुरा उनीहरूको सुनिरहेका थिए र भुन्टीलाई फसाउन निकै ठुलो खेल खेलिँदैछ भन्ने उसले बुझिसकेका थिए। जसरी हुन्छ भुन्टीलाई न्याय दिन र भुन्टीलाई आजाद गराउनका लागि अर्थात् फ्री छोड्नका लागि भुवन पनि भुन्टीकै पक्षमा भने पक्कै छन्। तर यहाँ आज निकै ठुलो ठुलो खेल भने पक्कै भइरहेको छ भन्ने उसले बुझिसकेका थिए। जति नै आरोप र प्रत्यारोप लगाउँदै भुन्टीको चरित्र हत्या गर्न खोज्दै भुन्टीलाई चरित्रहीन बनाउन खोजेका ती प्रमाणहरू नक्कली साबित भएको सुकुमायासँग सिधै सीसीटीभी भिडियो रेकर्ड राखिएको रहेछ। जुन कुरा भूपेन्द्रले भुन्टीलाई मार्छु भनेपछि भुन्टी सुत्ने कोठामा सीसी क्यामेरा जडान गरी त्यहाँ भएका सारा भिडियोहरू कलेक्ट गरेर सुकुमायाले अदालत पेश गरेको हुनुपर्छ। किनभने भुन्टीको जिन्दगी अर्थात् सुकुमायाको जिन्दगी त्यहाँनिर निकै डर, तरास र रिस्क लिएर बस्नु परेको थियो। त्यही भएर आफ्नो सेफ्टीको लागि मात्र भए पनि त्यो रुममा सीसीटीभी जोडी त्यहाँबाट निकालेको सारा प्रमाण अदालतमा पेश भएको हुनुपर्छ र त्यहाँ सारा कुरा हुँदाहुँदै उनीहरूले कुन तरिकाले र कस्तो तरिकाले योजनाबद्ध रूपमा खिचेको फोटो भिडियो हुन् ती भन्ने कुराको प्रमाण यसरी सुकुमायाले देखाइसकेपछि अदालत र अदालतमा आएका सबैले सबै हेरेको हेरै भए। वास्तवमा गल्ती सुकुमायाको अर्थात् भुन्टीको थिएन, सधैँ गल्ती भूपेन्द्रकै थियो र भूपेन्द्र र भूपेन्द्रका परिवारै मिलेर भुन्टीलाई सिध्याउने निकै ठुलो ठुलो प्लान बनाउँदै थिए। तर यहाँ आज बाजी उल्टो भएको छ। अब भुन्टीले न्याय पाउन त्यति धेरै समय लाग्दैन, किनकि भुन्टी निर्दोष हुन् भन्ने कुरा सबैलाई थाहा छ र भुन्टीले हायर गरेको वकिल पनि त्यति सजिलै सानातिना कुरामा हार्ने मध्येमा पर्दैन, किनकि निकै राम्रो वकिल राखेकी छिन्। त्यसै गरी अहिले सुकुमायाले ल्याएको प्रमाणले भने भूपेन्द्रका सारा परिवार नै दोषी देखिन्छ, त्यो भने 100% हो। अब भुन्टीले न्याय पाउँछिन् या पाउँदिनन् भन्ने कुरा सुकुमायाले ल्याएको प्रमाणले कन्फर्म गर्नेछ।